दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी एकजना गोठालो गुरुङसेनी आमा सुकमाया गुरुङलाई तपाईहरुमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। हामी अहिले गोर्खा जिल्लाको धार्चे गाउँपालिका वडा नम्बर 5 गुम्दा गाउँभन्दा यतापट्टि नजिकैको यो खर्कमा आइपुगेका छौँ। नमस्कार।
नमस्ते।
हजुरको नाम भनिदिनु ल।
मेरो नाम?
हजुर।
मेरो नाम त सुकमाया गुरुङ हो।
सुकमाया आमा कति वर्षकी हुनुभयो?
म अब भयो 60 हुन लाग्यो।
60 वर्षकी हुनुभयो। अनि के के पाल्नु भएको छ त हजुरले?
हाम्रो गाई बाख्रा अनि कौरा छ।
कति गाई पाल्नु भएको छ? कतिवटा बाख्रा छन्?
बाख्रा 8, 9, 10, 10-15 मात्रै छ। फेरि यो गाई त धेरै छैन।
गाई कतिवटा छ?
8वटा मात्रै छ।
8वटा त धेरै नै होला नि है?
ए सानो ठुलो गर्दा।
ए अनि हजुरको घर ट्याक्क गुम्दामा कता पर्छ?
मेरो घर?
हजुर।
कता पर्छ त्यो वडा यी
वडा कार्यालय नजिकै?
त्यो कति भन्छ त्यो के माझा गाउँमा कति वर्ष भयो त्यो अलि थाहा हुन्न। ले यो घर छ।
ए माझा गाउँमा पर्छ?
माझा गाउँमा।
कस्तो छ त हजुरहरूको?
माझा गाउँमा।
हजुरहरूको गुम्दा गाउँ कस्तो छ त?
ए रमाइलो नै छ।
रमाइलो छ है। अनि हजुर अरू कुन कुन गाउँ घुम्न जानुभयो आमा?
मैले?
हजुर।
ए घुम्यो काठमाडौँ, गोर्खा, छिप्टार अनि पार्पा, लाभु, माछाखोला, त्यहाँसम्म मात्रै हो।
हो।
अन्त ठाउँमा त गएन।
लाप्राक जानुभयो होला?
सिङ्ला।
अनि काठमाडौँ कस्तो लाग्यो त हजुरलाई?
रमाइलो लाग्यो।
हजुर।
काठमाडौँमा त म त बस्ने मन लाग्यो चाहिँ, अन्य रमाइलो लाग्यो यहाँभन्दा।
हो। गुम्दा भन्दा काठमाडौँ रमाइलो लाग्यो?
लाग्यो।
फेरि कतिलाई त आफ्नै गाउँ प्यारो भनेर अनि काठमाडौँ नबस्ने भन्नुहुन्छ नि।
त्यही त नि, फेरि त्यहाँ नि रमाइलो लाग्यो, फेरि गाउँमा नि अनि याद आउने, अनि बस्ने मन लाग्यो भने आउनै पर्ने, के गर्ने, आफ्नो जन्मेको ठाउँमा बस्नै पर्छ।
हजुर लगभग 60 वर्षकी हुनुभयो है सुकमाया आमा। अनि पहिला गुम्दा गाउँ कस्तो थियो? बाटो नआउँदाखेरि तपाईँहरू भारी बोकेर कहाँ कहाँ जानु पर्थ्यो?
बाटो नआउने बेलामा त साह्रै गाह्रो, सबै थोक यो टाकुलाई बोकेर ल्याउनु मात्रै आइपुग्छ घरमा। अनि अहिले त त्यो पहिला जस्तो अलिक हुँदैन, बाटो गाडी बाटो आएपछि त।
आमाले अनि भारी बोक्न कहाँ कहाँसम्म जानुभयो त पहिला?
भारी बोकेर ए पहिला त यहाँबाट आलु बोकेर गोर्खा बेच्ने जाने, उता घ्याम्बेचाल उता मासुल दिएर धान सार्ने जाने। पहिला पहिला चामल भात खान पाइन, त्यो धान सारेर ल्याएको मात्रै घोटेर भात चामल भात खाने पाउने।
आलु लैजाने, धान ल्याउने, अनि ल्याएर फेरि अनि फेरि घोट्ने ढिकीमा।
सारेर ढिकीमा। अहिले त ढिकी नै छैन।
अहिले त बोरै आउँछ यहाँमा।
अनि यस्तो उकालोमा क्या धार्चेबाट जाने, उकालोमा बोकेर जाने, अनि त्यहाँबाट त्यो फेरि यहाँ उकालो त्यहाँ तेर्सो के भन्छ
सम्मु ओह्रालो।
ओह्रालोमा ए खुट्टा दुखेर हैरान भयो।
कति घन्टा लाग्थ्यो आमा हजुरहरूलाई यहाँबाट गोर्खा पुग्न आलु बोकेर जाँदा?
3 दिनमा मात्रै गोर्खा पुग्छ।
हो।
यहाँबाट त्यो थालो भन्ने ठाउँमा पस्न जान्छ, त्यहाँदेखि घेम्बेचालमा पस्न जाने, त्यहाँबाट मात्रै पुग्छ। अनि आलु बेच्ने
जाँदाखेरि आलु लाने,
त्यही बेलामा त धार्नीको 6 रुपियाँ मात्रै
आलु।
फेरि त्यो 6 रुपियाँ धार्नीको 6 रुपियाँ मात्रै। अनि लुकानी किनेर ल्याउने एउटा दुईवटा
6 रुपियाँले।
फेरि चामल नि 1-2 बाजी ल्याउने, तेल पनि 1-2 बाको ल्याउने, त्यस्तो आउने नि पहिला त।
सस्तो जमाना आयामा। अब अहिले त कहाँ आउँछ?
कहाँ आउँछ, आउँदैन।
आउँदैन अहिले त। त्यसो भए गुम्दाको आलु पहिल्यैबाट धेरै नाम चलेको आलु, धेरै मान्छेले मन पराउँथे आलु है, गुम्दाको आलु।
गुम्दाको आलु भनेपछि चाहिँ सबै लिन आउँछ।
अनि नुन बोक्न यता चुमनुम्रीतिर, यता के भन्छ छेकमपारतिर, यता कहाँ कहाँ जानुभयो त?
म त गइनँ।
यता जानु भएन माथि?
म आगुङ त जाने बर्ला भनेर भने त त्यहाँदेखि त बन्द भयो।
नुन बोक्ने चलनै बन्द भयो।
बन्द भयो। यता आएको आउने यो साँप्रे नुन भन्छ नि त्यो ठुलो ठुलो त्यो आलुले सार्ने आउँछ नि यहाँ। पहिला पहिला त तल मान्छे चाहिँ आलु बोक्न बेसरी आउँछ, अहिले त आउँदैन।
अहिले माथ्यो, सबैजना माथ्यो।
त्यो गाडीमा मात्रै अलिअलि लिन आउँछ साहुहरूले मात्रै।
पहिलाको गुम्दामा आमाहरूलाई, तपाईँको उमेरको आमाहरूलाई बडा गाह्रो थियो।
गाह्रो।
अहिले छोरा छोरी बुहारीहरूलाई के सजिलो छ त गाउँमा?
खै छोराछोरी नि गाउँमै छैन, सबै तल गयो।
सबै बजार गए है,
सबै तल छ,
सबै गाउँमा त बुढो मान्छेहरू मात्रै, आमा बुवाहरू मात्रै।
बुढाबुढी मात्रै छ। ठुलो छोराको यो नातिनी बुहारी, ठुलो बुहारी मात्रै छ, नातिनी र नाति मात्रै छ, छैन, सबै तल छ।
किन होला आमा अहिलेका केटाकेटीहरू सबै बजारतिर जान थालेको, गाउँमा बस्न छोडेको किन होला?
खै काम गर्ने अल्छी भएर है के होला, सबै तल गयो। यहाँ पहिला हामी जस्तो भारी बोक्दैन, मल बोक्दैन, चक्का खोज्दैन, सबै सजिलो त्यहाँ पैसा कमाएर खाने बस्ने मात्रै होला।
ए, अनि गाउँमा बसेको तपाईँहरू जस्तो आमाहरूले चाहिँ खेतीपाती के के गर्नुहुन्छ त गुम्दामा?
आलु रोप्ने, मल बोक्ने, जौ हाल्ने, सिलाम हाल्ने, भोटमास हाल्ने, मकै छर्ने, यो सिजन सिजनमा है। अनि गाउँहरू धेरै त्यहाँ त चामलको खेती छैन, यो त्यति मात्रै हो।
हो, सबैभन्दा धेरै चाहिँ के रोप्नुहुन्छ हजुरहरूले?
अलिअलि कोदो, मकै, आलु, जौ हो,
यिनीहरू नै है। ए,
सिलाम अनि भोटमास त्यति हो, अरू चाहिँ हुँदैन।
अनि यसरी दुःख गरेर गाई गोरु पालेर बाख्रा पालेर खेतीपाती गरेर त्यहाँबाट त्यो बेचबिखन गरेर अनि वर्षभरि खान पुग्छ आमा?
पुग्दैन, कहाँ पुग्ने, पुग्दैन।
अनि कसरी खाने त वर्षभरि? फेरि खान त पर्यो, पेटले त मान्दैन होला।
के गर्नु त नि, तलबाट चामल आयो अनि किन्यो खाने।
है।
के यो खेती गरे नि त्यो खेती खाँदैन क्या, यो के गर्छ यो कङ्ग्रेले यसपालि या अबदेखि त त्यो चामल मात्रै खाने खोज्छ। खेती गरेको त्यो साहुले चामल ल्याउँछ, फेरि त्यहीँ बोक्न जानुपर्ने, खाने बेलामा मात्रै त्यो मात्रै।
पहिला पहिला हजुरहरूको पालोमा गहुँको, मकैको, जौको ढिँडो खान्थ्यो होला, भुटेको मकै खाजा खान्थ्यो होला है। अब आजभोलि मान्छेले त्यो मन पराउन छोड्यो
खै छोड्यो होला, खानै मान्दैन, छोड्यो भने।
है। आजभोलि चाहिँ चामलकै भात सकेसम्म चाहियो। फेरि कस्तो हुँदो रहेछ भन्दा आमा, आफूसँग जे छैन त्यसकै बढी चासो हुँदो रहेछ अनि त्यही चाहिँदो रहेछ।
त्यही त नि।
अब यता तपाईँहरूकोतिर धान फल्दैन, चामल चाहिँदो रहेछ मान्छेलाई, चामल खान पाए हुँदो हो भन्दो रहेछ।
सबै त्यस्तै जहाँ गए नि त्यो मात्रै।
बजारतिर अनि धान फल्ने ठाउँमा चाहिँ ओहो कोदोको ढिँडो खान पाए हुँदो हो भनेर फेरि बजारको मान्छेहरूले चाहिँ कोदो खोज्दो रहेछ नि आमा, त्यस्तो हुँदो रहेछ है।
फेरि तल मान्छे यहाँ कोदो लिन आउँछ, यहाँको मान्छे सबै तलको चामल।
चामल खान्छ। तर राम्रो त तपाईँहरूको कोदो नै राम्रो हो नि चामलभन्दा त।
अन्त नि त्यो रक्सी बारे नि त्यो कोदै त्यो राम्रो भनेर सबैले त्यो कोदो मात्रै खोज्न आउँछ।
हो नि।
ए ल, गोरु बाँधेर आउनु है आमा।
ल ल ल।
अनि गोरु जोत्ने मान्छे को छ त?
बुढा छ।
ए बुवाले जोत्न सक्नुहुन्छ?
बुढा बुवा, ए हाम्रो बुढा त तल गयो के गोर्खातिर। यो दुखेर चेक गर्न गएको।
ए अनि उपचार गर्न? अनि सबै खेती आफैले गर्नुभएको छ कि बाँझो भयो त?
खै कोही पाँचो छ, कोही गर्दैछ, कोही छोराहरूले दियो। अब नसकेपछि सबै छोड्नु पर्ला।
अनि आमाले सुन कति ठुलो ठुलो लगाउनु भएको त?
हँ?
सुन कति ठुलो ठुलो लगाउनु भएको त?
ए, के गर्नु त नि, यति मात्रै हो नि।
यतातिरको पुरानो पुरानो मान्छेहरूले चाहिँ सुन चाहिँ खुब ठुलो ठुलो लगाउनुहुन्छ है। के भन्छ तपाईँले यहाँ लगाएकोलाई?
योलाई मुरली भन्छ।
मुरली। यो हजुरको कि हजुरको सासूको कि आमाको कि हजुरले नै बनाउनु भएको कि?
यो त मेरो बाबाले आधी, बुवा आमाले है, अनि आधी बुढाले, आधी छोराले।
ए सबैले मिलेर हजुरलाई गहना बनाइदिनु भएको।
सबै मिलेर बनाएर लगाएको।
ल ल ल, गोरुहरू आएको आइछ।
के गर्नु त, नलगा लाउनु मन लाग्यो।
लाउने नि, अब लगाउने चलन भएको ठाउँमा त लगाउन नि पर्यो, तर जङ्गलमा हिँड्दाखेरि चाहिँ अलि विचार गरेर हिँड्नु पर्यो।
खै यस्तै नै जान्छ।
झऱ्यो भने त फेरि अहिले त महँगो छ नि आमा।
अन्त नि अब त टाढ लाग्यो म पनि।
खोलेर राखे पनि हुन्छ आमा, यस्तो सुनहरू लगाएर हिँड्नु पनि हुँदैन।
त्यसो गर्नु पर्ला। खै सबै लाउने रहेछ, सबै खोलेर मुनि खोलेर राखौँ भनेको।
ठिक छ ठिक छ। अनि तपाईँहरूले यो गाई गोरु चाहिँ माथि लेकतिर लानुहुन्छ लानुहुन्न त पाल्नलाई?
लान्छ कोही कोही त। हाम्रो त्यो लाँदैन, त्यो अर्कासँगै मिसाएर चम्पा काटेर है लान्छ।
ए कहाँसम्म पुर्याउनु पर्छ त?
धेरै टाढो छैन, उता धार्जे पनि मात्रै सम्म मात्रै।
ए नजिकै छ लेक, धेरै टाढा छैन।
नजिकै छ।
अब त बिस्तारै बिस्तारै गोठ राख्न पनि मान्छेहरूले छोड्न थाले है,
अब त हाम्रो बुढाबुढी भएको समय मात्रै हो यो पनि।
त्यसपछि त कसले राख्ने?
छोराछोरी तल बसेपछि कसले हेर्ने?
खेतीपाती गर्न पनि छुट्छ अनि गाई बस्तु पाल्न पनि छुट्छ।
सकेसम्म गर्ने, नसके बुढाबुढी भएपछि छोडेर बाँच्ने हो बुढाबुढी पनि।
हामी यस्तै भिडियो बनाउन धेरै गाउँहरूमा जाँदाखेरि आमा धेरैको बारी बाँझो भएको छ, कसैले पनि खेतीपाती गरेको देखिँदैन के।
अन्त नि।
तर तपाईँहरूको गुम्दामा चाहिँ मान्छेहरूले खेतीपाती गर्नुभएको रहेछ, गुम्दाका मान्छेहरू चाहिँ मेहनती हुनुहुँदो रहेछ के।
गर्छ गर्ने।
आलु रोप्न अनि जौ गहुँ रोप्न, अहिले पनि गाउँ वरिपरि मजाले आलु रोपी सक्नुभयो रहेछ, कति मजाको आलु खेती रहेछ।
त्यो आलु पनि कहिले कहिले यता रोप्ने बेलामा राम्रो हुन्छ, उता त त्यो आसिनामा त लान्छ क्या। यसरी ठोक्यो अस्ति न 2-3 खेप।
ए ए ल ल, अब यहीँ सुत्ने कि घर जाने त?
ए म त घर जाने हो, घरमा कोही छैन।
हो। अनि यो गाई गोरु कसले कुर्छ त?
गर्नु पर्दैन।
पर्दैन, अब बाँधेर जाने
यहाँ पानेर खाएपछि घाँस दिएपछि पर्छ।
बस्छ। ल आमा ल नमस्ते है त आमा, हामी पनि जानुपर्छ, बस्नु एकछिन।
ल नमस्ते।